नमस्ते साथीहरू, welcome, स्वागत छ तपाईहरूलाई हाम्रो यस इजी इङ्ग्लिस लर्निङ युट्युब च्यानलमा। आज पनि म तपाईहरूका साथी उपस्थित भइसकेको छु। आज यस क्लासमा नेपाली इङ्ग्लिस ट्रान्सलेसनका सामग्रीहरू लिएर आएको छौँ, त्यसलाई चाहिँ हामी छलफल गर्नेछौँ साथीहरू माझमा, हैन? त्यही हो, हुन्छ। आजको यस क्लास सुरु गरिहालौँ है त। आजको लागि पहिलो सेन्टेन्स रहेको छ हामीसँग, म बजार जान्छु। म बजार जान्छु भन्नु पर्यो, कसरी भन्ने त अङ्ग्रेजीमा? यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा हामीले भन्ने I go to the market. I go to the market. यहाँ चाहिँ आई भनेको म, गो भनेको जानु, टु भनेको कता जाने त भन्दाखेरि मार्केटतिर जाने। सो हामीले के भन्न सक्यो, म बजार जान्छु भन्नु पर्यो भने हामीले भन्ने I go to the market भनेर भन्न सक्नुहुन्छ। नजानेको ठाउँमा सोध्नु होला, नबुझेको ठाउँमा चाहिँ कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुन्छ। हुन्छ, अर्को सेन्टेन्स छ हामीसँग, के म तिम्रो भर पर्न सक्छु भनेर कसैलाई सोध्नु पर्यो। अब के भन्ने त, के म तिम्रो अथवा तपाईँको भर पर्न सक्छु भन्नु पर्यो। भनेपछि हामीले भन्ने can I count on you? Can I count, C-O-U-N-T, count on you भनेर सोध्न सक्नुहुन्छ। के म तिम्रो भर पर्न सक्छु भनेर सोध्नलाई यसरी सोध्ने, can I count on you भनेर सोध्न सकिन्छ। के म तिमीलाई भरोसा गर्न सक्छु भनेर भन्नु पर्यो। अब अर्को सेन्टेन्स हामीसँग, के म तिमीलाई भरोसा गर्न सक्छु भनेर भन्नु पर्यो, अथवा के म तिमीलाई विश्वास गर्न सक्छु भनेर सोध्नलाई हामीले भन्ने अङ्ग्रेजीमा can I trust you? Can I trust you? के म तिमीलाई विश्वास गर्न सक्छु भनेर कसैले अब सोध्नु पर्दाखेरि हामीले कहिले बोल्ने बेला सोध्छ नि त साथीहरू, त्यस्तो अवस्थामा हामीले चाहिँ यसरी भन्न सकिन्छ अङ्ग्रेजीमा, can I trust you भनेर यसरी क्वेसन मार्क सोध्न सक्नुहुन्छ। तिमी मेरो भर पर्न सक्छौ भनेर अब एन्सर आउँछ उताबाट। अब तिमी मेरो भर पर्न सक्छौ भनेर भन्छ के, अथवा केही टेन्सन लिनु पर्दैन, तिमीले मलाई विश्वास गर्न सक्छौ भनेर अब उहाँलाई भन्नु पर्यो। भनेपछि रिप्लाई दिनु पर्यो भन्दाखेरि हामीले भन्ने you can depend on me. You can depend on me. Depend on भनेको चाहिँ विश्वास, भर पर्नु। डिपेन्ड अन मी, म माथि चाहिँ डिपेन्ड हुन सक्छौ, डिपेन्ड अन हुन सक्छौ, विश्वास गर्न सक्छौ, भर पर्न सक्छौ भन्नलाई यसरी भन्न सक्नुहुन्छ। आशा नमार्नुहोस्। आशा नमार्नुहोस् कसरी भन्ने? आशा नमार्नुहोस् भन्नलाई हामीले भन्ने अङ्ग्रेजीमा don't lose hope. Don't lose hope. Hope भनेको आशा, HOPE, hope. Hope भनेको आशा। Don't lose, loose नगर्नुहोस्, don't lose. आफ्नो के भन्छ आशालाई चाहिँ लस नगर्ने क्या, आशालाई चाहिँ मार्नु भएन, यसरी भन्नलाई don't lose hope. म हार मान्दिन। म हार मान्दिन भन्नलाई हामीले के भन्न सकिन्छ त भन्दाखेरि यसलाई भन्ने अङ्ग्रेजीमा I won't give up. I won't give up. यहाँ चाहिँ गिभ अप भनेको चाहिँ हार मान्नु, गिभ अप गर्नु भन्ने बुझाउँछ, तर यहाँ चाहिँ वन्ट भन्ने छ नि त, नेगेटिभ फर्ममा आएको छ, त्यसैले हार मान्दिन भन्नलाई I won't, विलको नेगेटिभ फर्म चाहिँ वन्ट हुन्छ। I won't give up, म हार मान्दिन। मलाई दोष नदिनुहोस्। मलाई दोष नदिनुहोस् भन्नु पर्यो, कसरी भन्ने? मलाई दोष नदिनुहोस् भन्नलाई हामीले भन्ने don't blame me. Don't blame me.
ब्लेम भनेको दोष दिनु, अरू कसैलाई दोष लगाउनु क्या, त्यस्तो अवस्थामा चाहिँ ब्लेम भन्न सक्नुहुन्छ हजुरले। Don't blame me भनेको मलाई दोष नदिनुहोस्। त्यो मेरो दोष होइन। त्यो मेरो दोष होइन कसरी भन्ने? त्यो मेरो दोष होइन भन्नलाई हामीले भन्ने it's not my fault. It's not my fault. त्यो मेरो दोष होइन भनेर भन्नुपर्दा हामीले भन्ने it's not my fault. Fault भनेको दोष, गल्ती। कातर नबन, साहसी बन। एकदम डरपोक नबन, साहसी बन भन्नुपर्दा हामीले भन्ने don't be cowardly. Don't be cowardly, be brave. Don't be cowardly. Cowardly भनेको चाहिँ डरपोक र be brave, be भनेको हुनु हो, बन भन्न खोजे के। बी ब्रेभ भनेको चाहिँ, ब्रेभ भनेको साहसी, हजुरलाई थाहै छ होला, ब्रेभ भनेको साहसी। Don't be cowardly, be brave. Don't be cowardly, be brave. Don't be भनेको नबन, कावर्डली भनेको चाहिँ डरपोक, बी भनेको बन, ब्रेभ भनेको साहसी। यसरी बुझ्नुहोला। You need to gather up courage. तिमीले हिम्मत बटुल्नुपर्छ। You need to gather up courage. तिमीले हिम्मत बटुल्नुपर्छ। ग्यादर गर्नुपर्छ, करेज चाहिँ ग्यादर अप गर्नुपर्छ। You need to gather up courage. तिमीले हिम्मत बटुल्नुपर्छ भन्नलाई यसरी भन्न सक्नुहुन्छ। मसँग निहु नखोज, मसँग निहु नखोज भनेर कसैलाई अब भन्नु पर्यो होइन। कहिलेकाहीँ चाहिँ अब जिस्काएर हुन्छ कि कसैले, अनि रिस उठिरहेको हुन्छ आफूलाई, अर्काले चाहिँ पुरा दिइरहेको हुन्छ कि जिस्काइरहेको हुन्छ। त्यस्तो अवस्थामा हामीले भन्न सक्नुहुन्छ हजुरले। हामीले इङ्ग्लिसमा भन्न सक्छौँ don't mess with me. Don't mess with me भनेर उहाँ उसलाई चाहिँ वार्निङ दिन सक्नुहुन्छ कि मसँग जोडी नखोज त, मसँग निहु नखोज त भनेर भन्नुपर्दा हामीले भन्ने don't mess with me. Don't mess with me भनेको मसँग निहु नखोज भन्नलाई। लोभी मान्छेलाई कसैले मन पराउँदैन भनेर भन्नु पर्यो। लोभी मान्छेलाई कसैले मन पराउँदैन हो नि त। लोभी मान्छेलाई कसले मन पराउँछ त? जसले चाहिँ राम्रो व्यवहार गर्छ, राम्रो बोल्छ, उसलाई पो मन पराउँछ नि त मान्छेहरूले, होइन? त्यसैले हामीले यसलाई भन्न सक्नुहुन्छ nobody like greedy people. Nobody like greedy people. Greedy भनेको एकदम लोभी मान्छे क्या, GREEDY, greedy. People भनेको मान्छे। Nobody like कोही पनि, nobody likes होइन, कसैले पनि लाइक गर्दैन कि। Nobody likes greedy people. लोभी मान्छेलाई कसैले मन पराउँदैन भन्नलाई यसरी भन्ने। तिमी त कति कन्जुस छौ भनेर भन्नु पर्यो। अब तिमी त कति कन्जुस हो के भन्नुपर्दा हामीले भन्ने you are so stingy. You are so stingy. तिमी त कति कन्जुस छौ भनेर भन्नुपर्दा यसरी भन्ने you are so stingy. Stingy भनेको कन्जुस।
तपाईहरू अहिले सुन्दै हुनुहुन्छ अनि हेर्दै हुनुहुन्छ इजी इङ्ग्लिस लर्निङ हाम्रो यस युट्युब च्यानल। हजुरहरू फर्स्ट टाइम यो च्यानल भिजिट गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला है, ताकि मैले पोस्ट गरेको भिडियो चाहिँ साथीहरूमा अझै पुर्याउन सकौँ र हामी सँगै साथी साथी भएर अगाडि बढ्न सकौँ क्या होइन। साथीहरू सँगै बसेर यतामिता गफगाफहरू गर्दै चाहिँ अगाडि जाउँला, केही कुरा सिकौँला, नलेज गेन गरौँला होइन। त्यही हो होइन साथीहरू। हुन्छ, फेरि अर्को सेन्टेन्स आइसकेको छ, स्क्रिनमा देख्नु भएको होला हजुरहरूले। के तिमीले रक्सी पिएका छौ भन्नु पर्यो। के तिमीले रक्सी पिएको छौ भने कसैलाई सोध्नु पर्दा हामीले सोध्ने have you drunk alcohol, have you drunk alcohol भनेर सोध्नु पर्दा यसरी भन्ने, के तिमीले रक्सी पिएका छौ भनेर कसैले सोद्धा यसरी सोध्न सकिन्छ। Have you drunk, drunk भनेको पिएको। अब सोद्धाखेरि भन्नु पर्यो भने क्वेसन मार्क आउँछ हाम्रो, have you drunk alcohol, alcohol भनेको रक्सी। यसलाई यसरी बुझ्नुहोला। म मादक पदार्थ पिउँदिन, म मादक पदार्थ पिउँदिन भन्नुपर्दा कसरी भन्ने त? म मादक पदार्थ पिउँदिन भन्दा हामीले अङ्ग्रेजीमा भन्ने I don't drink alcoholic beverage. I don't drink, म ड्रिङ्क गर्दिनँ। I don't drink भनेको म ड्रिङ्क गर्दिनँ। ड्रिङ्कको नेगेटिभ फर्म चाहिँ डोन्ट आएको छ नि त, त्यसैले हामीले I don't drink, म ड्रिङ्क गर्दिनँ। के ड्रिङ्क गर्दिनँ भन्दाखेरि एल्कोहलिक बेभरेज। एल्कोहलिक बेभरेज भनेको मादक पदार्थ क्या साथीहरू। यसलाई बुझ्नुहोला, नबुझेको ठाउँमा सोध्नुहोला कमेन्ट बक्समा। मलाई कुनै चिन्ता छैन, मलाई कुनै चिन्ता छैन कसरी भन्ने? यसलाई भन्ने I have no worries, I have no worries. मसँग चिन्ता छैन, I have no worries भन्न सक्नुहुन्छ हजुरले एकदम डाइरेक्टली होइन। म अलिकति पनि चिन्ता छैन अथवा मलाई अलिकति पनि चिन्तित छैन भन्नुपर्दा कसरी भन्न सक्नुहुन्छ? यसलाई भन्ने I am not worried at all. अलिकति पनि चिन्ता छैन भन्नुपर्दा हामीले भन्ने I am not worried at all. I am not worried at all भनेको मलाई अलिकति पनि चिन्ता छैन, चिन्तित छैन भनेर भन्नुपर्दा यसरी भन्न सक्नुहुन्छ। तिमी किन यति चिन्तित छौ? तिमी किन यति चिन्तित छौ भनेर कसैलाई सोध्नुपर्दा कोही अब साथी होइन निराश देख्नु भएको हुन्छ, अब उहाँलाई सोध्नु पर्यो होइन। अब त्यस्तो अवस्थामा हजुरले सोध्न सक्नुहुन्छ, तिमी किन यति चिन्तित छौ भनेर सोध्नु पर्दा हामीले भन्ने why are you so worried, why are you so worried, तिमी किन यति चिन्तित छौ भन्नलाई हामीले यसरी भन्न सक्छौँ। यो कुरालाई हल्कासँग ल्याऊ। कति चिन्ता लिन्छौ कि, कति चिन्ता लिनुहुन्छ कि, यो कुरालाई चाहिँ चिल पारामा ल्याउ न, एकदम हल्का रूपमा ल्याउ न भन्नुपर्दा कसरी भन्ने त? हामीले भन्ने यसलाई take it easy, take it easy. यो कुरालाई हल्कासँग ल्याऊ, यसलाई एकदम ठुलो रूपमा लिनु पर्दैन, सिम्पल इजी वेमा ल्याऊ न भनेर भन्नुपर्दा हामीले भन्ने टेक it easy. हुन्छ साथीहरू, आजलाई चाहिँ यति गरौँ है। बाँकी चाहिँ अर्को भिडियोमा फेरि पनि आउला। साथीहरूको साथ सपोर्ट माया सधैँ साथमा रहिरहोस्। अब यस्तै हो साथीहरू, हुन्छ आजलाई चाहिँ छुट्यौँ के आफ्नो केयर गर्नु होला, आफ्नो स्वास्थ्यको केयर गर्नु होला। आजभोलि मौसम चेन्ज भइरहेको छ, सदाको चाहिँ अब अरू दिन पनि आउँदै गरौँला क्यारे होइन। अब त्यही हो, हुन्छ आजलाई चाहिँ छुट्यौँ के अरे, बाई, टेक केयर।